है। अब एक्सर्साइज 13.2 मा compute delta y, dy and delta y minus dy भनेको छ। तिनटा कुरा निकाल्नु पर्ने when y equal to x square by 2 plus 3x where x equal to 2 and dx equal to 0.5 भनेको छ हो। अब म यसलाई चाहिने कुराहरू पहिला बेसिक कुराहरू भन्छु, त्यसपछि मात्रै यसको क्वेसनको सोलुसन गर्छु, ठिक छ। अब यो च्याप्टरभरिको लागि चाहिने चिज 13.2 को लागि चाहिने चिज सर यहाँ भन्छौँ, त्यो कुरा चाहिँ हेरौँ है त। म यहाँ नोट बनाएर भन्छु है भाइ बहिनी, यहाँ देखिन्छ, नभए यसमा बिचमै लेखिदिन्छु, ठिक छ। ल पहिला सुरुमा हामी यो नोट भनेर फर्मुला लेखौँ। ल हेर, तिमीहरूले स्लोप भनेको के पढाएको छौ भन्दाखेरि dy by dx भनेर पढ्यौ। एन्ड अर्को कुरो के पढ्यो त भन्दाखेरि यो स्लोप भनेको एम भनेको अब यो चाहिँ dy by dx बाट भयो, यसलाई एफ ड्यास एक्स पनि भन्न पाइन्छ भन्ने कुरा पढिसकेका छौ, पढाएको छैन। अब तिमीहरू भन त यो पनि स्लोप हो, यो पनि स्लोप हो भनेपछि त्यसो भए के भन्न पाइन्छ त भन्दाखेरि dy by dx equal to f dash x भन्न पाउँछ कि नै? पाइन्छ पाउँदैन? यो dy by dx भन्नु नै एफ ड्यास एक्स हो कि होइन? dy by dx भनेको फर्स्ट डेरिभेटिभ हो, यो पनि फर्स्ट डेरिभेटिभ हो। त त्यसो भए यो दुईटा यसलाई र इक्वल, यसलाई इक्वल लेख्न पाइन्छ पाइँदैन? पाइन्छ भने dy equal to कति भयो भन्न सक्छौ? एफ ड्यास एक्स dx भयो कि भएन? भयो। क्लियर छ यो? अब त्यसो भए यो फर्मुला के भयो त भन्दाखेरि dy निकाल्दाखेरि के चाहिने रहेछ हेर्दा यहाँ dy भनेको चाहिँ dy निकाल्दाखेरि के चाहिने रहेछ, यति गऱ्यो भने पुग्दो रहेछ भन्ने कुरा बुझ्यौ, ठिक छ। एक नम्बरमा यो जान्ने, एक नम्बरमा यो जान्ने, यति यो हो खास फर्मुला, यति हो। मैले कसरी आयो भनेर चाहिँ तिमीहरूलाई बुझ्नलाई अलिक सजिलो हुन्छ कि भनेर यो डिराइभ गरेर निकालेँ, ठिक छ यो। अब अर्को दुई नम्बरमा कुरा सुन। अब यो delta x and delta y भन्ने कुरा के हो अरे? 11 क्लासको कुरो गर्दैछु है अब म। Delta x and delta y are के बनाएर पढाएको थियो? Two small increment in x and y respectively भन्ने पढाएको छौँ, ठिक छ। यसको मिनिङ थाहा पाएको छौ नि, जहाँ एक्स छ त्यहाँ एक्स प्लस डेल्टा एक्स गर्न मिल्ने, जहाँ वाइ छ त्यहाँ वाइ प्लस डेल्टा why गर्न पाइन्छ भन्ने कुरा थाहा छ, थाहा छ हो। यो कुरा चाहिँ तिमीहरूले पढिसकेका छौ। स्मल इन्क्रिमेन्ट भनेर डेरिभेटिभको भाषामा भन्छ, वास्तवमा यो स्मल चेन्ज हो, स्मल इन्क्रिजमेन्ट हो। इन्क्रिजमेन्टलाई यहाँ डेरिभेटिभको भाषामा इन्क्रिमेन्ट भन्छ, यही हो, ठिक छ। यहाँसम्म भयो होइन? यो कुरा क्लियर छ कि छैन? अब त्यसो भए अब यति हो भने चाहिँ मैले निकाल्न पर्ने एउटा डेल्टा why हो नि, एउटा डिवाई हो, यति कुरा जान्ने। तिन नम्बरमा अर्को के जानु भने नि डेल्टा एक्स र डिएक्स चाहिँ एउटै हुन्छ, सेम हुन्छ। अब यसको अर्थ के होइन भने डेल्टा why र डिवाई चाहिँ एउटा हुन्छ भने चाहिँ होइन है, फेरि यो दुईटा भन्नु एउटै हो। यो तिनवटा कुरा क्लियर भयो, यहाँसम्म क्लियर भयो नि। अब त्यसो भए यसको सोल्युसन कसरी गरिन्छ भन्ने कुरा म तिमीहरूलाई यहाँ देखाउँछु, हेर त। त्यहाँ लेखौँ, त्यहाँ देखिन्छ, यहाँ देखिरहेछ। ल यसको सोल्युसन हेर, यो क्वेसनको y equal to कति छ अरे, x square by 2 plus 3x भनेको छ, x equal to 2 and dx equal to 0.5। मलाई के के निकाल्नु पर्ने छ भन त, यहाँबाट के के निकाल्नु पर्ने? हामीले निकाल्नु पर्ने चाहिँ के के चिज? एउटा चाहिएको छ मलाई डेल्टा why, एउटा चाहिएको छ डेल्टा एक्स, के अरे डिवाई। अब डिवाईको फर्मुला त मैले यहाँनिर भनिसकेको छु। अब डिवाईको, अब म पहिला डिवाई निकाल्दैछु, ठिक छ। एक नम्बरमा तिमीहरूलाई डिवाई कसरी निकाल्ने यो सोधेछ भने है, एक्जाममा सबै सोध्छ भन्ने छैन, कुनै पनि एक दुईटा सोध्न सक्छ, यो सर्ट क्वेसनहरूतिर आउँछ, आयो भने कसरी निकाल्ने यो चाहिँ तिमीहरूलाई भन्दै जान्छु। डिवाई निकाल्नलाई वाइ भनेको यति हो भनेपछि एफ ड्यास कति हो भन्न त, एफ ड्यास सरी एफ, पहिला एफ एक्स लेखिदिउँ, यसलाई एफ एक्स भन्न पाइन्छ पाइँदैन? यो x square by 2 plus 3x हो कि नै हो?
यो वाइ भनेकै एफ अफ एक्स होइन र? यो भने कति भयो? एफ ड्यास एक्स कति भयो ल भन। यसलाई डेरिभेटिभ गऱ्यो भने 2x by 2 plus 3 भयो। भनेको मतलब कति आयो? एक्स 2 2 क्यान्सल भयो, एक्स प्लस 3 आयो। आयो आयो कि होइन? अब नाउ हेर, यहाँ हामीलाई चाहिएको छ डिवाई। डिवाईको फर्मुला म यसलाई छिटो सिद्ध्याइदिन्छु ल।
ढोका ढोका ढोका।
यो टर्किया छ भने बन्द गरिदिनु।
आइस आवाज।
म यसलाई छिटो सिध्याइदिन्छु, यसको माइक छैन, साउन्ड गडबड आउँछ, त्यही भएर तिमीहरू ध्यान दिने है त। यहाँसम्म बुझ्यो? एफ ड्यास एक्स निकाले बुझ्यो? डेरिभेटिभ त हो। अब हामीलाई के चाहिने अरे? डिवाई चाहिने। डिवाईको फर्मुला के लेखाएको छ यहाँ? Dy equal to f dash x dx हो।
dx.
त्यसो भए यहाँनिर डिवाई इक्वल टु के भयो त? एफ ड्यास एक्स, अर्को फर्मुला के अरे? डिएक्स। एफ ड्यास एक्स भन्नाले कति? यहाँनिर चाहिँ एक्स प्लस 3 अनि डिएक्स भनेको कहाँ छ? 0.5। अनि एक्सको भ्यालु पनि दिएको छ र यहाँ। एक्सको भ्यालु नदिएको भने यति एन्सर गर्नु, एक्सको भ्यालु दिएन भने यो इन टर्म्स अफ एक्समै एन्सर हुने भयो। एक्सको भ्यालु दिएको हुनाले यहाँ कति भयो हो? 2 plus 3 into 0.5, यो भनेको 5 हो। 5 इन्टु 0.5 भनेको 2.5।
2.5।
यो यसको एन्सर भयो। के को एन्सर? डिवाईको एन्सर भयो। बुझिन्छ? बुझ्यो यो? बुझ्यो बुझेन? ल अब अर्को सिकाउँछु यहाँ। डिवाई आयो। अब अर्को हामीलाई के काम लाग्नुपर्ने अरे? डिवाई आइहाल्यो। अब एउटा चाहियो हामीलाई डेल्टा why चाहियो।
Delta Y.
अब डेल्टा वाईको लागि म यहाँ देखाउँछु, तिमीहरू यता हेर, यहाँ देखिन्छ नि। 2 नम्बरमा डेल्टा why निकाल भन्यो भने के गर्ने होला? अब डेल्टा why निकाल्ने 11 क्लासको याद छ तिमीहरूलाई? 11 क्लासमा हामीले के गर्थ्यौँ? Let delta x and delta y are two small के अरे increment in x and y respectively भन्ने। Then के हुन्छ त भन्दाखेरि जहाँ वाई छ वाई प्लस के लेख्न पाइन्छ? डेल्टा why equal टुको इक्वल टु, जहाँ एक्स छ x plus delta x, square छ स्क्वायर, डिभाइड बाई 2 छ डिभाइड बाई 2, प्लसको प्लस, यो 3x भनेको छ, 3को 3, एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स। यो याद आयो कसैले? 11 क्लासमा यही गर्थेनौँ?
Yes sir.
यो हो कि यिनीहरूलाई भन त। अब हामीलाई के चाहिने रे? डेल्टा why चाहिने भनेपछि यहीँनिरबाट आइहाल्यो त। डेल्टा why equal to कति भयो भन्दाखेरि यो एक्स प्लस डेल्टा एक्सको स्क्वायर डिभाइड बाई 2 प्लसको plus 3 x plus delta x minus कति?
Minus y. Y.
Minus y. वाईको value यहाँ राखिदिउँ। 11 क्लासमा यही गरेको थियौँ, याद छ कसैलाई? यो वाईको भ्यालु राख्दाखेरि कति हुन्छ भन?
Sir.
Minus x square by 2 plus थियो माइनस हुने भयो 3x, यो माइनसले गर्दा माइनस 3x, बुझ्छौ नि?
X square plus minus भयो।
यो वाई पछाडि गयो भने के हुन्छ? माइनस why हुन्छ। माइनस वाईको भ्यालु माथिबाट राखिदिँदाखेरि यति हुन्छ। अब हामीलाई चाहिने डेल्टा वाईको भ्यालु त हो नि। डेल्टा why भने यसरी त निस्किन्छ त। त्यसो भए delta y equal to अब भ्यालु राखिदेऊ। भ्यालु राख्दाखेरि दुईवटा तरिका छ। यहाँनिर तिमीहरूले फर्मुला खोलेर सुनिराख है, यहाँ फर्मुला खोलेर यसले भित्र मल्टिपल गरेर यो 3x, यसले 3 मल्टिपल गरेर 3x यो क्यान्सल हुन्छ हो, अनि यो एक्स स्क्वायर पनि काटिन्छ हो। यसरी गर्दा पनि हुन्छ होइन? म त सबै भ्यालु छँदैछ, एक्सको भ्यालु पनि छ, डेल्टा एक्सको पनि भ्यालु छँदैछ, छ कि छैन? यहाँ एक्सको भ्यालु पनि छ, डेल्टा एक्सको पनि भ्यालु छ, सबै ठाउँमा भ्यालु राखेर एकैचोटि निकाल्छु भन्दा पनि हुन्छ। जस्तै एक्सको भ्यालु 2 भइहाल्यो, प्लस डेल्टा एक्सको भ्यालु कति हो? 0.5 भयो, यसको स्क्वायरको स्क्वायर बाई 2 प्लस 3, यो x plus x यसको भ्यालु राखिदिउँ, कति भयो अरे? यो कति भयो? एक्स भनेको 2 plus 0.2 minus x स्क्वायरको भ्यालु कति अरे? 2को square by 2 minus 3 into 2, ठिक छ यो? बुझ्यो बुझेन? यहाँ के गरे बुझ्यो? एक्स र डेल्टा एक्सको भ्यालु राखिदिउँ। यो सबैलाई क्यालकुलेसन गरेर भन्न सक्छ? ल भन ल, कति आयो? के गरेर भन्छौ? क्यालकुलेटर पनि हेर, यो 2.5 भयो, 2.5को स्क्वायर डिभाइड बाई 2 गरिहाल। क्यालकुलेटर निकाल्नु छिटो, ए छिटो गर। यसलाई एकैचोटि क्यालकुलेसन गरे पनि हुन्छ। यसलाई छिटो क्यालकुलेसन 2.625 ल यसको आउँछ 2.625। यो के भयो? एन्सर भयो। के को भ्यालु आयो? डेल्टा वाइको भ्यालु, डेल्टा वाइको भ्यालु भयो भएन? सकिन्छ? ल यो तिमीहरू गर्ने है, यो सिम्प्लिफाई गर्न सक्छौ नि? सिम्प्लिफाई गऱ्यो भने यति एन्सर आउँछ। यो चाहिँ डेल्टा वाइको भ्यालु आयो। अब यो दुईटामा थाहा पायो कि नै?
यस।
के भन्यो भने के निकाल्ने थाहा पायो? अब लास्टमा के निकाल्न भनेको छ 3 नम्बरमा भन त, यहाँनिर डेल्टा वाइ माइनस डिवाई भनेको छ, सकिन्छ होला?
सकिन्छ सर।
डेल्टा वाइ माइनस डिवाई भनेको छ 3 नम्बरमा। म यहाँ 3 नम्बर यहाँनिर लेखिदिन्छु है त, 3 नम्बर यहाँनिर लेखिदिने,
डेल्टा वाइ भनेको उता छ सर।
उता अलिकति काम छ, नोट भनेर लेखाउँछु। डेल्टा वाइ माइनस डिवाईको भ्यालु भन्यो भने डेल्टा वाइको भ्यालु कति आएको थियो अरे?
2.625।
2.625 माइनस अनि यसको भ्यालु कति आएको छ? डिवाईको भ्यालु हेर त यहाँ, डिवाईको भ्यालु 2.5, 2.5, यो भनेको 0.125 हुन्छ होला।
019।
यो के भयो? यसको एन्सर भयो। ल यी तिनवटा बुझ्यो, बुझेन लगाउनु, तिनवटा बुझ्यौ? बुझ्यौ नि? क्लियरली बुझ्यौ? म अब क्रस क्वेसन सोध्छु, तिमीहरू यहाँ भन्न सक्नुपर्छ, यति मात्र गर्ने हो आज चाहिँ। यो क्लियर छ कि छैन? यसमा कसैलाई कन्फ्युज छ? कन्फ्युज छ? बोल्दैन नि त।
एकचोटि फेरि पेन्सिलबाट गर्नु न सर।
यो डिवाई निकाल्यौँ, यो डेल्टा वाइ निकाल्यौँ, यसको डिफ्रेन्ट भनेको थियो, यो पनि क्लियरली निकाल्न सकियो, कसरी निकाल्यौँ भन्ने कुरा बुझ्यौ। तर इक्जाममा तिमीहरूलाई यो टाइपले आउँछ। अब फेरि अर्को नोट भनेर लेखेँ अरे, यो नोट भनेर है, यता देखाउ त बाबु, नोट हेर। तिमीहरूलाई इक्जाममा सबैले यता हेर, तिमीहरूलाई इक्जाममा y equal to 3x plus 5 अथवा y equal to x minus 9 यस्तो केही फङ्सन दियो है। यो फङ्सन दिइसकेपछि के भन्छ त भन्दाखेरि एक्चुअल चेन्ज भन्छ, एक्चुअल चेन्ज इन एरिया भने हुन्छ।
हाम्रो त्यो गरिदियो।
के भने हुन्छ? एक नम्बरमा म खालि एक्चुअल चेन्ज भन्छु। त्यो एक्चुअल चेन्ज सोध्यो भने डेल्टा वाइ निकाल्न भनेको है। कुरा सुनिराख, यहाँ इक्जाममा यो मेथडबाट पनि भन्न सक्छ, बुझ्यौ? यसरी नोटेसन दियो भने त क्लियरली भइगयो, तर एक्चुअल चेन्ज भनेर सोध्यो भने डेल्टा वाइ निकाल्न भनेको। तर यहीँ 2 नम्बरमा यसैलाई एप्रोक्सिमेट चेन्ज भन्यो भने चाहिँ डिवाई निकाल्न भनेको। फेरि एकचोटि सुन, एक्चुअल चेन्ज भनेको भने डेल्टा वाइ निकाल्ने। डेल्टा वाइ कसरी निकाल्ने मैले सिकाइसकेको छु अघि, सिकाइसकेको छैन? कुनै पनि फङ्सन दियो भने डेल्टा वाइ निकाल्न सक्नु पऱ्यो। त्यो डेल्टा वाइलाई तिमीहरूलाई इक्जाममा चाहिँ घुमाएर कसरी सोध्छ भने त्यो फाइन्ड the actual change भने हुन्छ क्या। एक्चुअल चेन्ज इन ग्राफ भने हुन्छ, एक्चुअल चेन्ज इन कर्भ भने हुन्छ, एक्चुअल चेन्ज इन एरिया भने हुन्छ, एक्चुअल चेन्ज इन भोल्युम भनेको हुन्छ। यदि वाइ भन्ने चिज चाहिँ एरियालाई डिफाइन गरेको छ भने एक्चुअल चेन्ज इन एरिया भने हुन्छ। यो वाइ भन्ने चिजलाई भोल्युम भनेको छ भने भोल्युमको फङ्सन छ भने त्यतिखेर एक्चुअल चेन्ज इन भोल्युम भने हुन्छ। तर यहाँ मैले एरिया पनि लेखिनँ, भोल्युम पनि लेखिनँ। किन लेखिनँ त भन्दाखेरि यहाँ कहिले क्वेसन एरियाको आइडिया हुन्छ, कहिले भोल्युमको आइडिया हुन्छ। त्यसैले चाहिँ एक्चुअल चेन्ज मात्रै भनेर बुझ्ने। केमा त भन्दाखेरि यदि यो एरिया छ भने एरियामा, भोल्युम छ भने भोल्युममा भने हो, बुझ्यौ? ल अब त्यस्तै गरी एप्रोक्सिमेट चेन्ज भन्यो भने के होला भन त? डिवाई। डिवाई कसरी निकाल्ने मैले सिकाएँ यहाँनिर, सिकाएँ सिकाएन?
Yes.
अब 3 नम्बरमा हेर, इरर निकाल्न भन्यो। इरर भने बुझेको छौ?
Yes, sir.
Error भनेको भन त के हुनसक्छ? इरर भनेको के हुनसक्छ?
त्रुटि। त्रुटि।
के हो खास इरर भनेको भन न, मिनिङ के हो?
ए
मिस्टेक सर, कतिले मिस्टेक गर्छ।
अब तिमीहरूले मलाई के भन्यो भने मेरो वेट कति छ भनेर एप्रोक्सिमेट तिमीहरूले के भन्यो भने 75 होला भन्यो।
यस सर, 1 क्विन्टल।
वास्तवमा मेरो वेट कति छ? 78 रहेछ।
यस।
इरर कति भयो?
6 5 जस्तै।
75 र 78मा 5 हुन्छ है?
8 भन्नुभयो।
मैले तिमीहरूलाई के भने भने तिमीहरूलाई मेरो वेट कति हुन्छ भनेर तिमीहरूले अनुमान लगायो। अनुमान त हो नि, एप्रोक्सिमेट भने लगभग सालाखाला यति भन्यो, 75 भन्यो।
हजुर।
अब मेरो खासमा वेट गर्दाखेरि कति आयो? 78 आयो। त्यो 78 भनेको एक्चुअल हो।
75 भनेको चाहिँ के हो? एप्रोक्सिमेट भयो।
Approx.
अब इरर कति भयो ल भन तिमीहरू भन। इरर भनेको कति भयो? 78 माइनस 75 भनेको अर्थ के हो भने इरर भनेको actual
Delta y minus
Minus
approx.
Minus
Approx change
approximate रहेछ। ठिक छ, बुझ्यो? अब 4 नम्बरमा तिमीहरू आफै निकाल्नु।
S
अब यो चाहिँ तिमीहरूलाई भन्नु पर्दैन होला। इररको पर्सेन्टेज भन्यो भने कसरी निकाल्ने, यो चाहिँ हेर।
into 100.
इररको पर्सेन्टेज निकाल्न सक्छौ? सक्छौ नि? के गर्नुपर्छ थाहा छ? ल अघि मैले भनेको थिएँ सुन यहाँ।
Yes, sir.
जस्तो म 75 केजी छु, म बढेर 80 केजी भएँ, वास्तवमा कतिले बढेँ? 5 केजीले। बढेको केजी कति भन्यो भने 5 केजी, तर कति पर्सेन्टले बढेँ भन्यो भने 5 अपन सुरुको इन्टु 100%, यही त हो।
Yes, sir. Yes, sir.
हो, त्यसो भए इररको पर्सेन्ट पनि निकाल्न सकिन्छ, सकिन्छ होला।
सकिन्छ sir.
हो ल, अब इक्जाममा यसरी पनि सोध्न सक्छ। मैले त्यही भएर पहिला यो नोटेसनबाट त्यसपछि यसबाट सिकाएको। र अर्को कुरा भन्छु सुन यहाँ। अब अर्को कुरा यति हो। अब रफली भने है त, यहाँ कहिलेकाहीँ के हुनसक्छ, v equal to x square plus 3x भनिदियो, v is volume भन्यो, find the actual change in volume भन्यो भने के निकाल्ने? यहाँ एक्चुअल चेन्ज इन भोल्युम भन्यो भने के भन्ने? डेल्टा के अरे एक्चुअल डेल्टा Y होइन भी।
Y. Delta V.
अब यसलाई वाइ सोचेर पढ्ने गर्दाखेरि भी युज गर्ने।
W yes sir.
अब भन्नु त एप्रोक्सिमेट भन्यो भने के गर्ने? डिभी।
D minus
डिभी भने त डेरिभेटिभ गरेर त हो नि, यही फर्मुला त हो नि। ल मानौ कहिलेकाहीँ के भनिदिन सक्छ भने एस इक्वल टु भन्देला, सुन्दा है नोटेसनमा फरक भयो भने अनि के पो नहोस् नि। एस इक्वल टु के भयो भने 3x square plus 5x minus 9 यस्तो टाइपको फङ्सन आयो। वेयर एस is area भनिदियो अथवा ए भनिदियो, ए is area भन्यो। Find the actual area, actual change in area भन्यो भने के निकाल्ने?
Delta A.
Actual change in area भन्यो भने डेल्टा ए निकाल्ने। डेल्टा ए निकाल्नलाई कसरी सिकाएको थिएँ थाहा छ? त्यो डेल्टा why भनेर सोच्ने क्या, डेल्टा why भनेर सोच्ने, युज गर्दाखेरि यही गर्नु पर्यो।
Yes, sir.
अब त्यस्तै गरी approximate area, change in area भन्यो भने के निकाल्ने? डिए निकाल्ने। ठिक छ, डिए निकाल्ने भने हो। सकिन्छ? यो डिए निकाल्नलाई कसरी गर्ने होला त भन्दाखेरि डिए निकाल्नलाई एफ ड्यास एक्स डिएक्स गरिदिए भइगयो, यही त हो नि फर्मुला।
Yes, sir.
तर यसलाई एफएक्स माने सोचे हुनु पऱ्यो। जस्तो मैले why equal to भनेको थिएँ नि, त्यो जो वाइ थियो वाइलाई एफएक्स भने जस्तै एफ ए भन्न सक्छौ तिमीहरू। एफ ए भन्न सकिन्न र एफ बी भन्न सकिन्न, कुरो एउटै त हो नि। बुझ्यो? ल आज चाहिँ यति भयो, यसको चाहिँ प्र्याक्टिस गरेर आउनु।
Okay, sir.